यस्तो राम्रो छ है। यो देखिने चाहिँ एकदमै नेपालको एकदमै नम्बर 1 बस पार्क हो यो। बाघ हेर्न सक्नुहुन्छ यो पनि। जेनिसालाई पनि मजा आइरहेछ होइन? गाइस, तपाईँहरूले पनि पानीपुरी खानु होला। हामी चाहिँ पानीपुरी खाँदैछौँ होइन। लास्टै पिरो रहेछ। हेलो साथीहरू, welcome back to my new vlog. साथीहरू, म रमेश राज छेत्री। आजको यस भ्लगमा सबैभन्दा पहिला चाहिँ मैले पानी पिएर चाहिँ गर्दैछु होइन। सबैभन्दा पहिला चाहिँ पानी पिउनु राम्रो हो। आज चाहिँ बाहिर धेरै नै जाडो छ होइन। जाडो भएको हुनाले मैले चाहिँ ज्याकेट लगाएको छु। तपाईँहरूतिर मौसम कस्तो छ होइन? अब एकछिनमा म चाहिँ नास्ताहरू खाएर कफी खाइसकेपछि घरदेखि निस्कन्छु होइन। साथीहरू, यहाँ चाहिँ सेल बनेको रहेछ होइन। बिहानको नास्ता चाहिँ यहाँ सेल हुनेवाला छ होइन। सेलरोटी खाएर आजको दिनको चाहिँ सुरुवात गर्नुपर्ने हुन्छ। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने चाहिँ मेरो यो प्रत्येक भिडियोहरू स्पेसल हुनेवाला छ। किनभने स्पेसल किन हुन्छ भने अब म यो सेल खान्छु होइन। सेल खाइसकेपछि म बाहिर निस्किन्छु। जुत्ता लगाएर तयारी त हुनु पर्यो। तयारी भएर चाहिँ बाहिर निस्किनेवाला छु। भिडियो चाहिँ पुरा हेर्नुहोला साथीहरू होइन। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न चाहिँ नभुल्नुहोला। अनि लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नु, किनभने नयाँ च्यानल छ। तपाईँहरूको साथ मलाई एकदमै आवश्यकता छ होइन। अब म जान्छु बाहिर। म चाहिँ बाहिर निस्किसकेको छु, हेर्न सक्नुहुन्छ। हल्का हल्का घाम लागिरहेको छ होइन। बाहिर निस्किसकेको छु। अब चाहिँ म एकैचोटि तपाईँहरूलाई बजारमा गएर देखाउने छु है त साथीहरू। बाहिरको मौसम हेर्न सक्नुहुन्छ, चिसो छ यार। ढुँडीहरू हल्का हल्का ढुँडीहरू लागिरहेछ होइन। चिसो छ बाहिरको मौसम। गाइस, म आइसकेको छु एकदमै कोहलपुरको एकदमै भाइरल ठाउँ होइन। यो यस्तो बनाएर पनि मान्छेहरूलाई एकदमै राम्रो बनाइरहेको छ। यहाँ टिकटकहरू बनाउनुको लागि एकदम राम्रो छ। यहाँ बस्न मिल्छ, बसेर टिकटकहरू बनाउने। यो लाइटहरू पनि जोडेको छ होइन, हेर्न सक्नुहुन्छ। यो चाहिँ आजभोलि यो लाइटहरू त बन्द भइसकेको छ, लाइट बिग्रिसकेको छ होइन। यसरी यहाँ चाहिँ तारहरू जोडेर लाइटहरू बिग्रिसकेको छ, तर एकदमै राम्रो बनाएको छ। हेर्नु त, कोहलपुरको सिटी एकदम बवाल छ साथीहरू होइन, हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले रोड क्रस गर्दैछु, यो हात्तीतिर जाँदैछु होइन। रोड क्रस गर्दैछु। तपाईँहरूलाई हात्ती त देखाउनै पर्यो होइन। चौरामा आइसकेपछि भाइरल हात्ती देखाउनु पर्यो, भाइरल बाघ पनि देखाउनै पर्यो। म कहिले आइरहेको थिइनँ, यो भ्लगिङ सुरु गरिसकेपछि आएको होइन। हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ है। यहाँ धेरैजनाले टिकटकहरू बनाउनु भएको थियो होइन, तर मैले चाहिँ यहाँ आएर टिकटक फोटोहरू खिच्ने भइरहेको थिएन। तर एकदमै राम्रो बनाइरहेको छ। त्यो त लास्टै गह्रौँ रहेछ। म सोचिरहेको थिएँ यो प्लास्टिकको हो भनेर होइन, लास्टै गह्रौँ, यो सिमेन्टको बनाएको हो कि जस्तो लागिरहेछ। मैले माइकहरू प्रयोग गरेको छैन, त्यो भएर यो गाडीहरूको आवाज बढी आएको होला होइन। तर हेर्न सक्नुहुन्छ एकदमै बवाल छ। यो चाहिँ कोहलपुरको चौरा हो। म चाहिँ अब यो बाघतिर गइरहेको छु, तपाईँहरूलाई म बाघ पनि देखाउने छु। बाघ पनि एकदमै राम्रो बनाइरहेको छ कि, हात्ती र बाघ त एकदमै सेम टु सेम बनाइरहेछ। गाडीहरू आइरहेको छ, म छिटो छिटो बाटो क्रस गर्दैछु। बिहानको समय छ, जाडो छ होइन, अलिअलि घाम लाग्न थालेको छ अहिले, तर एकदमै लास्टै जाडो छ कि। तर यहाँको चाहिँ बस पार्क पनि दामी बनाएको छ। कुनै समय म बस पार्कतिर पनि जानेछु होइन। यो देखिने चाहिँ एकदमै नेपालको एकदमै नम्बर 1 बस पार्क हो यो। एकदम राम्रो छ, बवाल छ। वाउ, बाघ हेर्न सक्नुहुन्छ। यो पनि एकदमै गह्रौँ रहेछ कि, पल्टाउन सक्दैनन् कसैले। अब अलि हल्का बनाएपछि त पल्टाइदिन्छ नि त होइन, पल्टाएर फुटाइदिन्छन्। तर यो त्यस्तो खालको चाहिँ छैन, एकदमै राम्रो छ, सुन्दर छ होइन। आँखा पनि एकदम सेम टु सेम बनाइरहेछ कि, आँखा पनि एकदम बवाल छ। ल, यो मूर्तिहरू राम्रो बनाइरहेछ। यो चाहिँ अब तर पार्कमा राख्नुपर्ने हो होइन, छुट्टै एउटा पार्क बनाएर त्यो पार्कमा चाहिँ राख्नुपर्ने थियो, तर खासै पार्कमा चाहिँ राखेको छैन। तर यो एकदमै चाहिँ कसैले नफुटाउने टाइपको बनेको रहेछ, एकदमै हेभी छ होइन। तर चाहिँ तपाईँहरूलाई म यो स्ट्याचु, यो पार्कमा चाहिँ यो हात्ती र बाघ देखाएँ होइन, कस्तो लाग्यो तपाईँहरूलाई? लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन।
तपाईहरुलाई म विभिन्न किसिमका नयाँ ठाउँहरू पनि देखाउने छु, साथै ठाउँ सहित लिएर अब त्यस मेरो चाहिँ डेली भ्लग हेर्न चाहिँ नभुल्नु होला। अहिले चाहिँ म बाहिर आइरहेको थिएँ, तर केही समयपछि म फेरि घर जानेछु होइन। त्यो टाइममा चाहिँ म फेरि भेट्नेछु। साथीहरू, भ्लग चाहिँ कन्टिन्यू हेर्नु होला। भ्लग चाहिँ तपाईहरुले चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्नुपर्ने हुन्छ होइन। गाइस, म अहिले चाहिँ दिउँसोको समय भइसकेको छ होइन, म चाहिँ घरमा आइसकेको छु। आज हामी बनाउनेछौँ, आज हामी पानीपुरी बनाएर खानेछौँ, त्यो पनि घरमै। पानीपुरी अहिले म बनाउँदैछु, हेर्न सक्नुहुन्छ। यो चाहिँ पानीपुरी हो होइन। अब यहाँ यसरी पानीपुरी हाल्ने, पानीपुरी हालिसकेपछि यसरी चलाउनुपर्छ होइन, चलाइराख्नुपर्छ। यो चलाइराख्यो भने बल्ल मात्र हुन्छ, नत्र हुँदैन। यसरी चलाइराख्यो भने ल हेर्न सक्नुहुन्छ, यो चलाइराख्यो भने चाहिँ यो जति फुल्दै जान्छ, हेर्न सक्नुहुन्छ कस्तो मजाको फुल्यो, हेर्नु त फुल्दै जान्छ। यसलाई फेरि धेरै गर्नु हुँदैन, धेरै उ गऱ्यो भने यो डढ्छ फेरि होइन, डढ्यो भने चाहिँ राम्रो हुँदैन। यसरी मस्त पानीपुरी बनाएर साथीहरू आज खानुपर्छ होइन। पानीपुरी यसरी बनाएर, तपाईँहरूलाई पानीपुरी बनाउन आउँछ कि आउँदैन होइन। प्याकेट सबैभन्दा पहिला चाहिँ प्याकेट किन्ने होइन। प्याकेट किनिसकेपछि यसरी चाहिँ आफ्नो घरमा ल्याएर तेल फुराउने, मसला बनाउने होइन। मसला बनाएर चाहिँ मजाले खानुपर्छ। आज घर सबैजना मिलेर होइन, मेरो बुढी, छोरी अनि म मिलेर चाहिँ पानीपुरी मजासँग खानुपर्छ होइन। तपाईँहरू पनि पानीपुरी बनाएर खानु होला साथीहरू होइन। पानीपुरीको मसला हेर्न सक्नुहुन्छ, एकदमै केही पनि मसलाहरू नहालेर यस्तो मसला हामीले बनाएको छौँ होइन। हेर्न सक्नुहुन्छ यो मसला भयो होइन, आलु प्याजको। गाइस, अब एकछिनमा हामी चाहिँ पानीपुरी खानेछौँ होइन। एकदमै बवाल हुन्छ, घरको कस्तो हुन्छ भनेपछि मेरो यो चाहिँ यो मसला र चाहिँ यो रस चाहिँ, मसला र यो पानीपुरीको पानी चाहिँ मेरो बुढीले बनाएको होइन। त्यो कस्तो बनाएको छ, हुन त बवालै बनाउँछ होइन, उसको हात एकदमै खतरनाक छ, तर एकदमै राम्रो हुन्छ कि मिठो हुन्छ। घरमा बनाएको मसला होइन, कुनै पनि यताउता बाहिरको मसलाहरू युज गरेको छैन, एकदमै बवाल हुन्छ। तपाईँहरूले हेर्नुहोला, तपाईँहरूले यो भ्लगलाई चाहिँ कन्टिन्यू हेर्नुहोला साथीहरू है त। जेनिसालाई पनि मजा आइरहेछ होइन, बनाउने मान्छे आफै खाइरहेछ। जेनिसा स्कुलमा यही सपना देखिरहेको थियो कि? पानीपुरी चाहिँ गजब छ, नम्बर 1 छ। गाइस, तपाईँहरूले पनि पानीपुरी खानु होला। हामी चाहिँ पानीपुरी खाँदैछौँ होइन। पानीपुरी एकदमै अर्ग्यानिक पानीपुरी, घरमा बनेको पानीपुरी खाँदैछौँ। मिठो छ?
मिठो छ।
अब मिठो छ भनेर सोधिरहेको छु, यिनीहरूले बनाएका हुन् फेरि। नम्बर 1 कि नम्बर 2?
नम्बर 1।
आफूले बनाएर आफू मिठो छ।
लास्टै पिरो रहेछ। आहा, ओठमै लाग्यो क्या। गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला, किनभने रात पनि परिसकेको छ, हेर्न सक्नुहुन्छ रात पनि परिसकेको छ। अब हामी चाहिँ सुत्ने टाइम भइसकेको छ होइन। अब म चाहिँ कोठामा जान्छु, सुत्छु। अब फेरि भोलिको नयाँ भ्लगमा तपाईँहरूसँग फेरि भेट्नेछु होइन। आजको भिडियोबाट छुट्टिन्छु, बाई बाई।